गान्जाको बेगहरू लिनु आउनु सक्नुहुन्छ।
यता फेरि ऊ नेपाल लेखेकोहरू पाउँछ, खुकुरीको पाउँछ।
त्यो सामान चाहिँ नेपालमा चाहिँ दामी दामी पाउँछ कि है, अरू केही नभए पनि। यहाँ चाहिँ बस्ने पनि रहेछ।
ऊ तल चाहिँ ड्याम बनाएको छ।
यहाँ डेटिङ प्लेस चाहिँ दामी हुने रहेछ है।
अनि
कोही सुनसान हुँदो रहेछ, कोही त आउँदैन रहेछ होइन।
हाम्रो गर्लफ्रेन्ड भयो भने खोज्नुपर्छ, यहीँ लिएर आउनुपर्छ।
डेटिङ प्लेस यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी रहेछ यहाँ।
गर्लफ्रेन्ड भयो भने यहाँ ल्याउनु।
Hello guys, welcome to my new vlog. आज चाहिँ हामी माथि भ्यू पोइन्ट गएको, अस्ति यसो अल्छी लागेर घुम्नु गएको म र उत्तम सर हो। अन्त त्यसपछि यो चाहिँ हाम्रो बडाको स्कुटी होइन, यो चाहिँ हाम्रो एरक्स, तपाईँहरूले अगाडिबाट पनि देख्न सक्नुहुन्छ हो।
हो,
हामी चाहिँ माथि भ्यू पोइन्ट जानेछ होइन, माथि पनि जानेछ। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले हो।
पुरा लडाएछ नि पार्ट्सहरू त ऊ निस्किरहेछ।
यहाँ माथि पनि देख्न सक्नुहुन्छ, एक्स आर्मी भनेर लेखेको छ हाम्रो गोल्डम्यान बडाले। अब चाहिँ हामी जानुपर्ने हुन्छ, अहिले माथि तपाईँहरूलाई देखाउँछु हो गाइस। अहिले चाहिँ हामी अब पशुपति आइसक्यो। हामी चाहिँ भ्यू पोइन्ट जानेवाला थियो, हाम्रो चाहिँ चेन्ज भयो प्लान। अन्त हामी चाहिँ यहाँ पशुपति आएको छौँ गाइस। अहिले भ्यू पोइन्ट पनि जानेछ हामी होइन।
जाँदाखेरि बस्ने छु भ्यू पोइन्टबाट, हेर्ने छु के कस्तो छ भ्यूहरू हो। आज मौसम त त्यति राम्रो छैन भन्दा पनि हेरौँ न अब।
मैले अघि बिच बिचमा चाहिँ किन भ्लग बनाएन भनेपछि मैले चाहिँ स्कुटी कुदाउँदै थिएँ, त्यही भएर चाहिँ अलिक बनाउनु पाइनँ गाइस। अब जाँदा चाहिँ बनाउँछु नि त, जाँदा चाहिँ हाम्रो उत्तम सरले कुदाउनुहुन्छ होइन।
हो, राइडर चेन्ज
अनि त्यही भएर चाहिँ तपाईँहरूलाई जाँदा चाहिँ देखाउँछु म। अन्त अहिले चाहिँ हामी
जाँदाखेरि मेरो हुँदैन हो ल। यस्तो त
अहिले चाहिँ यहाँ नेपालमा आइसक्यो हामी, पशुपति छिरिसक्यो। यता सबै नेपाल हो, देख्न सक्नुहुन्छ यता हो, यस्तै छ हो हाम्रो नेपाल।
उहाँ देखाइदिउँ न बसहरू पनि। काठमाडौँ पशुपति हो, काठमाडौँबाट यता आउने, यताबाट काठमाडौँ जाने चाहिँ यो हो सुविधा हो।
यहाँ होइन पैसा साट्ने
अहिले चाहिँ साट्छ कि साट्दैन, पहिला चाहिँ यहाँ सार्थ्यो।
त्यहीँ साट्छ होला। बस देख्न सक्नुहुन्छ तपाईँहरूले, काठमाडौँ जाने बस, नाइट बस हो।
काठमाडौँ जाने बस हेभी छ, नाइट बस हो नि यो चाहिँ। हेभी छ, यता अगाडिबाट देखाइदियो दामी
अगाडिबाट देखाउँदैछु गाइस तपाईँहरूलाई। यो चाहिँ मन्दिर हो,
दामी मन्दिर छ तर एक फोटो खिच्दैन गाडीको अगाडि।
देख्न सक्नुहुन्छ तपाईँहरूले हो। अहिले चाहिँ हामी अब मन्दिर जाने भएन, उता अघि त्यो उयो गेटबाट छिर्यो हामी चाहिँ हो। अन्त त्यहाँबाट सिधै उता गेटमा निक्लिन्छ अरे। हामी चाहिँ अब उता भ्यू पोइन्ट जानेछौँ गाइस हो। अन्त त्यता बिचबिचमा कता कता पस्ने पनि छ, हामी यसो तपाईँहरूलाई पनि देखाइदिन्छु हो।
दीप कमल वन पोखरी पनि हेर्नुपर्छ।
अन्त के अरे उत्तम सर,
दीप कमल वन पोखरी,
दीप कमल वन पोखरीको नि तपाईँहरूलाई देखाउने छु हो।
वन पोखरी यस्तो दामी छ कि जङ्गलको बिचमा छ भन न, बस्ने जग्गा पनि छ हो।
भनिदेऊ न अन्त यहाँ लु।
त्यो चाहिँ एकदमै राम्रो जग्गा हो, जङ्गलको बिचमा छ, एकदम सुनसान जग्गामा हो।
हजुर
अन्त त्यहाँ माछाहरू पनि छ फेरि, गोल्डन फिसहरू पनि छ हो। दामी छ, शान्तिको लागि चाहिँ दामी छ। जो चाहिँ शान्तिमा बस्नु चाहन्छ नि,
त्यो अस्ति हामी माथि कता पो जोर पोखरी पनि गएको थियौँ नि, त्यो त कता थियो?
त्यो त उता हो नि सुखिया साइडतिर।
ए सुखिया साइड है,
चोर पोखरी जानु चाहनुहुन्छ भने चाहिँ सुखिया पोखरीबाट उकालो चढ्नु पऱ्यो।
त्यहाँ त गएको एक त्यहाँ चाहिँ त्यहाँ गएँ हो। अब त्यो त्यहाँ चाहिँ गएको छुइनँ, अब उत्तम सरले कहाँ लान्छ,
त्यहाँबाट उकालो चढेपछि अघिको माथि गेट पुग्छ हो।
अघिको माथि गेट पुग्छ हो गाइस। अहिले चाहिँ हामी उतै निक्लिनेवाला छौँ।
मन्दिर यो चाहिँ
के मन्दिरको नाम के रहेछ
मन्दिरको नाम चाहिँ याद भएन मलाई पनि।
देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मन्दिर जुन गएर भन्छ
भित्रै गएर आउनु। जय माताजी।
देख्नुहुन्छ, यही छ मन्दिर चाहिँ हो। माताजी लेखिरहेको छ साइडमै।
हेर्नु सक्नुहुन्छ यहाँ पस्दैछु।
उयो चाहिँ कति हो, 2000 कति हो।
नागदेवीहरू।
देख्न सक्नुहुन्छ। यता चाहिँ म छु गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ चाहिँ घन्टी रहेछ हो। यता माथि पनि देख्न सक्नुहुन्छ मन्दिर, यहाँ पनि दामी मन्दिर रहेछ गाइस हो। तपाईँहरू नि यसो दर्शन गर्नु चाहनुहुन्छ भने यता आउनु सक्नुहुन्छ तपाईँहरू हो। अन्त यहाँ चाहिँ यताबाट पनि देखाइदिन्छु तपाईँहरूलाई ल। यताबाट हेर्नु सक्नुहुन्छ, हेर्नु यस्तो यस्तो छ,
हत्तेरिका मन्दिर कति बाद पसेको उयो पो लाग्छ दुर्गा भवानी अरे यहाँनिर चाहिँ। हेर नि यो रुखको लहरा फेरि क्या दामी आइदिएको रहेछ है।
पुरानो होला नि त होइन?
पुरानो हो नि यो त, बहुत पुरानो।
देख्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ हाम्रो यो चाहिँ यस्तो छ हौ। यता देख्नु सक्नुहुन्छ, यता चाहिँ हाम्रो यहाँ काली माता त्रिशूल देख्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ। अन्त यता चाहिँ हाम्रो घन्टी रहेछ हौ।
खुट्टाहरू क्या चिसो भयो।
अन्त उहाँ चाहिँ के रहेछ हौ, त्यो गुफा जस्तै रहेछ। अन्त उहाँ चाहिँ बोर्डहरू रहेछ हौ, स्विच बोर्डहरू। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो माताजीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले राम्ररी। अन्त यता माथि हेर्न सक्नुहुन्छ हुन्छ।
आउने माथि पनि जाँदा हुन्छ त, हुन्छ सिँढीदेखि उहाँ त होम जलाउने जग्गा हो।
ए
यहाँबाट छेउबाटै ढोक्नुपर्छ कि राम्रो हुन्छ।
देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले।
नेपाल जाँदा एक दर्शन चाहिँ हान्नुपर्छ हामीलाई पनि ल। हामी पहिला जाँदाखेरि पनि गर्थ्यौँ नि त हामीलाई, राम्रो हुन्छ।
म त आज फर्स्ट टाइम आएको यो मन्दिर हो गाइस, त्यही भएर तपाईँहरूलाई पनि मैले यहाँ देखाइदिएको छु। तपाईँहरूले पनि यहाँ कस्तो छ कमेन्टमा कमेन्ट गरिदिनुहोस् होला। मन्दिर यो चाहिँ निकै पुरानो रहेछ। अन्त त्यसपछि एकछिन हामी उता पनि जानेछौँ, उता पनि के के थियो भन्दैछ है। यहाँ पनि रहेछ, अनि यता रहेछ। अन्त यहाँ चाहिँ हाम्रो रुखको लहराहरू देख्न सक्नुहुन्छ। यहाँ उहाँ पसेर यता माथि कताबाट निक्लिएको रहेछ यस्तो लहराहरू। जुजु अब चाहिँ हामी भइसक्यो, अब चाहिँ हामी जानेछौँ त्यो पोखरी भन्ने, कुन पोखरी भन्ने, दीप कमल पोखरी जानेछौँ हामी अब चाहिँ।
दीप कमल पोखरी
अन्त तपाईँहरूलाई देखाउँछु, तपाईँहरू मेरो ब्लगमा जोडिरहनु होला, जोडिरहनु होला,
अलिक यस्तो गर न, निधार देखेको छैन। यस्तो।
ए जोडिरहनु होला गाइस। अब चाहिँ हामी जाँदैछु। अघिको त्यही माथि चढ्नुपर्छ।
अब चाहिँ यतापट्टिको उकालो, अघि उताबाट झऱ्यो नि त हामी होइन,
ए त्यो स्कुटी हामीले जहाँ राख्यो त्यहीँ निक्लिन्छ।
कहाँ निक्लिन्छ
ए कता निक्लिन्छ?
त्यो उहाँ निस्किन्छ। अघि गेट थियो त त्यहाँ।
यो मन्दिरबाट निक्लिसक्यो, अगाडि जाँदैछु होइन।
मन्दिरको नाम चाहिँ सिंहदेवी मन्दिर रहेछ।
एकपल्ट तपाईँहरू पनि दर्शन गर्नु आउनुहोस् है,
आउनु
दर्शन गरेर जानुहोस्। सक्नुहुन्छ उयो नेपालको दोकानहरू तपाईँले, वाइन सप।
वाइन सप
यता चाहिँ यहाँ गान्जाको ब्याग चाहिँ प्योर प्योर पाउँदो रहेछ। तपाईँहरू गान्जाको ब्यागहरू लिनु आउनु सक्नुहुन्छ।
हेर्दाखेरि ऊ नेपाल लेखेकोहरू पाउँछ, खुकुरीको पाउँछ।
त्यो सामान चाहिँ नेपालमा चाहिँ दामी दामी पाउँछ कि है, अरू केही नभए पनि।
यता
अहिले चाहिँ हामी यहाँ उयो आइसक्यो, अब चाहिँ हामी उता जानेछौँ गाइस। अन्त अहिले अब तलै भेटौँ। स्कुटी चाहिँ यहाँ पार्किङ गरेर थियो, अहिले चाहिँ उत्तम सरले निकाल्यो। अघि चाहिँ मैले यही स्कुटी कुदाएर ल्याएको गाइस, अब चाहिँ उत्तम सरले ल्याउँदैछ। अघि मैले माथि ल्यायो, अब चाहिँ उत्तम सरले तल लान्छ नि त। ल ल जुजु, हजुर अब जानेछौँ गाइस हामी।
म पनि भन्नु पऱ्यो कसरी चलाउनु त।
अब चाहिँ गाइस हामी चढिसकेको छु, यहाँ उत्तम सर देख्नुहुन्छ।
अब चाहिँ हिँडेको ल हामी।
अगाडिको बाटो देख्न सक्नुहुन्छ, त्यस्तै छ।
यसको चाहिँ टायर ठुलो छ कि यस्तोतिर पनि स्लिप हुँदैन क्या हतपत।
ए ऊ
त्यो अर्को सानो सानो स्कुटीहरूको चाहिँ छिटो स्लिप हुन्छ नि त।
यो चाहिँ एरक्स हो, देख्न सक्नुहुन्छ तपाईँले, अघि देखाएको मैले
120 हो। यस्तोमा एक्टिभा एन्टर्कहरूले भन्छ अन्त उछलेर मर्छ नि है, टायरहरू निस्किन्छ नि।
हो।
13 किलोमिटर छ फेरि हेर्नु सक्नुहुन्छ त्यहाँ।
13 किलोमिटर यहाँ देख्न हिले आइसक्यो गाइस हो, देख्नु सक्नुहुन्छ।
उता चाहिँ नेपाल हो, यता चाहिँ इन्डिया।
उता चाहिँ नेपाल, यता चाहिँ इन्डिया। चला चला सफर में फोनै बत्यो नि झन्। प्रो राइडर रहेछ नि हाम्रो उत्तम सर फेरि।
प्रो भन्दा पनि एक्सपिरियन्स हल्का चाहिँ छ, यस्तो प्रो त होइन कि एक्सपिरियन्स चाहिँ छ।
दिप कमली वन पोखरी चाहिँ हामी आइसक्यो गाइस। ए आइसक्यो अरे, बोर्ड देख्नु सक्नुहुन्छ यस्तो छ अरे। अब चाहिँ हामी तल जाँदैछु गाइस, अब चाहिँ जाँदैछु, हेरौँ के हुन्छ गाइस। यहाँ मुनि रहेछ, हेर्नु हेर्ने अनि तपाईँलाई देखाउँछु गाइस।
नम्बर सर, भगवान्ले हाम्रो लागि दुईवटा परिहरू राखिरहेको छ उहाँ त हो।
कहाँ उला छ? अहिले चाहिँ हामी आइसक्यौँ मुनि। यहाँ चाहिँ एउटा सानो पुल पनि रहेछ, देख्न सक्नुहुन्छ। यतै झिल चाहिँ
फेरि पुल कस्तो मजबुत छ हेर न, गाउँतिर हाम्रो त्यो उयसको जस्तो छैन नि, त्यो सानो हुमडाँडामा कस्तो नाजुक छ है।
त्यो त पुरा हल्लिन्छ हौ,
त्यही त, त्यहाँनिर त 10 जना जस्तो एकैचोटि चढ्यो भने चाहिँ भाँचिन्छ नि है।
भाँचिन्छ नि।
यहाँ त जति बस्न हुन्छ। नेपालको प्युर हो नि त यो चाहिँ।
यस्तो रहेछ, नेपालको प्योर हो, देख्न सक्नुहुन्छ हो।
फेरि
यहाँ चाहिँ बस्ने पनि रहेछ।
ऊ तल चाहिँ ड्याम बनाएको छ।
यहाँ डेटिङ प्लेस हो, दामी हुने रहेछ है।
अनि
कोही सुनसान हुँदो रहेछ, कोही त आउँदैन रहेछ होइन।
हाम्रो गर्लफ्रेन्ड भयो भने भोलि पर्सि यहीँ लिएर आउनुपर्छ।
डेटिङ प्लेस यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी रहेछ यहाँ।
गर्लफ्रेन्ड भयो भने यहाँ ल्याउनुपर्छ है
त्यही त ल्याउनु पर्छ, के गर्नु, गर्लफ्रेन्डै छैन। कसले हेर्दै हुनुहुन्छ भने यस्तो I love you भन्दै हुनु भनेर
Relax and take notes while I take.
भनेर भनिदियो।
त्यस्तो होइन है, अलिक मजा आउँछ त्यही न कि होइन, केही न केही त हुनु पऱ्यो नि त है।
हो त अन्त हामी घुमाउनु पनि ल्याउँथ्यो है।
न कि बाइक न स्कुटी आफ्नै हो न केही होइन,
त्यो त बाइकहरू भएको भए पनि गर्लफ्रेन्डहरू चाहिँदैन थियो नि फेरि है।
चाहिँदैन थियो नि गाइस। अहिले चाहिँ हामी अब निक्लिसक्यो त्यहाँबाट। हामी चाहिँ अब भ्यू पोइन्ट जान्छौँ, त्यहाँ पनि
लास्ट भ्यू पोइन्टमा रोक्छु, त्यहाँदेखि रोक्दिनँ होइन।
हो भ्यू पोइन्टमा एक सिनसिन हेरेर त्यसपछि चाहिँ हामी घर जानेछौँ होइन। अहिले चाहिँ हामी
बाटो चाहिँ अलिक बनाउनु पर्ने छ यो ओह्रालो झर्ने है।
हो
जग्गा चाहिँ राम्रो, बाटो चाहिँ यस्तो छ नि त।
अलिक यतातिर गऱ्यो भने त देख्छ त दामी दामी जग्गा रहेछ नि यहाँ पनि,
अनि तिमीलाई पनि मन पऱ्यो?
मन पऱ्यो नि।
मलाई पनि हेब्बा मन पऱ्यो फर्स्ट टाइम हो।
कसले चिनाएको?
म त भिडियोमा देखेको, अनि त्यसपछि कहाँ रहेछ भन्छु नि, त्यो त आउँदैछ नि त एकचोटि सुषमा पुऱ्याउँदाखेरि यहाँ बोर्ड देखेँ नि त, अन्त थाहा भएको नि।
ए हाम्रो एक्स त यहीँ छ। अब चाहिँ हामी जाँदैछु। अहिले चाहिँ हामी भ्यू पोइन्टमा आइसक्यो गाइस। हामी चाहिँ अहिले
Gufa Patal view point, welcome to Nepal.
गुफा पातल होइन।
तिम्रो भ्लगमा फर्स्टचोटि नेपाल देखाएको होइन। Every one welcome to Nepal है। हाम्रो नेपाल कति सुन्दर छ भनेर हेर्नुहोस् यहाँ अगाडि।
यहाँ बोर्ड पनि टाँसेको रहेछ है,
Welcome to Gufa Patal.
पहिला टाँसेको थिएन नि बोर्ड।
कहाँ थियो? थिएन नि पहिला, अहिले पुरा उयो हुँदो रहेछ हौ, यो त चेन्जेस हुँदो रहेछ।
ए चेन्जेस
पहिला यही थिएन है,
दोकान बनाएको होला नि त,
यो थियो हो पहिला।
त्यो त थियो, म आउँदा पनि थियो त। अब तपाईँलाई अहिले माथि गएपछि देखाउँछु हो। अहिले चाहिँ हामी यहाँ भ्यू पोइन्ट आइसकेको छु गाइस, देख्नु सक्नुहुन्छ उता हो। अन्त यता पनि रोड बनाएछ हो, उता मुनिसम्म रोड बनाएछ हो। अहिले चाहिँ यता धेरै चेन्जेस हुँदो रहेछ होइन। पहिला आउँदा चाहिँ यहाँ रोड थिएन, यत्रो बाटो थियो, हिँड्नु पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो।
बाइकहरू चाहिँ आउँथ्यो।
अहिले चाहिँ दामी बनाइदिएछ यहाँ रोडहरू। त्यही अब चाहिँ
अबको 5-6 साल बाद त झन् दामी हुने रहेछ यहाँ है।
हामी चेन्जेस गर्दै गर्दै ल्याउँछ बिस्तारै होइन।
देख्न सक्नुहुन्छ भ्यू टाढा टाढा। त्यो यहाँ मुनि पनि छ, मुनिसम्म रोड लाग्छ कि मुनिसम्म।
उत्तम लगेको छ नि त्यो, उत्तम लगेको छ नि त्यो।
हँ, यो चाहिँ हामी यहाँ बसेर खाजा खाँदैछु गाइस, म्यागी। अन्त देख्न सक्नुहुन्छ यहाँ हाम्रो उत्तम सर। अन्त यतिको सिन हेर्दै खानु पायो भने चाहिँ कस्तो हुन्छ होला गाइस, आम्मामा। अन्त चिलमा चाहिँ हामी चाहिँ दुईजना मात्रै आएको यहाँ, होइन सर?
दामी बनाउँदो रहेछ तर है।
अहिले चाहिँ हामी गुफा पातालबाट निक्लिसक्यो गाइस हो। अब चाहिँ हामी घर जानेछौँ। यहाँ छ उनी हो। अब चाहिँ हामी घर जानेछौँ। उहाँ पार्क गरेको छ हाम्रो स्कुटी चाहिँ हो। अब चाहिँ उयो गर्नेछौँ हामीले, यो लग्नेछौँ हो।
अब चाहिँ हेलमेट ल्याएर जानु पऱ्यो है।
हामी